दुईटा चिनी मिल छ, एउटा अन्नपूर्ण धनकौल र महालक्ष्मी बगद पुरैता नापा र एउटा धनकौल गापामा। अन्नपूर्णले विगत 5 वर्षदेखि अनि स्थापना भएको कालदेखिकै किसानको अहिलेसम्म भुक्तानी गरेका छैन र रनिङमा चाहिँ बगद महालक्ष्मीले पनि भुक्तानी गरेका छैन। हामीले मेरै नेतृत्वमा सरकारलाई जिल्ला प्रशासन कार्यालय सर्लाहीबाट स्मरण पत्र दियौँ, अल्टिमेटम दियौँ, अनसन पनि बस्यो। अनसन चाहिँ प्रशासनले सहमति गरायो। अनसनमा 5 बुँदे सहमति गराएर यो असार मसानसम्म सरकारी अनुदान र अघिल्लो वर्षको बाँकी बक्यौता र सम्पूर्ण भुक्तानी चाहिँ कार्तिक मसानसम्म गर्ने भनेर सहमति गर्यो। तर सहमतिको राज्यले पालना गरेनन्, राज्यको निकायले ध्यान दिएनन् र यो उखुको आम्दानीबाट नै मधेसका किसानहरूको जीवनयापनमा बहुत महत्त्वपूर्ण भूमिका छ। पढाइ लेखाइदेखि लिएर बिहेबारीदेखि लिएर स्वास्थ्यमा लगायत सम्पूर्ण अनि किचनदेखि माथिसम्म सम्पूर्ण खर्चको जो हो किसानले उखुको आम्दानीबाट गर्छ। यो ज्यानमारा सरकार, यो राज्यले उखु किसानको भुक्तानी नगराएर उल्टै मिल मालिकहरूलाई प्रोत्साहन गर्नु, उल्टै मिल मालिकहरूको पक्षमा लागिरहनु, यस प्रकारको सरकारको क्रियाकलापबाट हामी दुखित भएर, त्रसित भएर यो अन्याय सहन नसक्दा हामी सर्लाहीबाट काठमाडौँ आयौँ। यहाँ सबै किसानहरू सरकार सर्लाहीबाट काठमाडौँ आएछ। अब काठमाडौँ केन्द्रित आन्दोलन गरेर सरकारको ध्यान आकर्षण गराउँछौँ। सरकारले तैपनि मानेन, सबै भुक्तानी चाहिँ गराएनन् भने हामी चाहिँ अझ कठोर आन्दोलन गर्नेछौँ र सिंहदरबारको घेराउ पनि गर्ने कार्यक्रम हाम्रो रहेको छ। तर अहिले हामी यहाँ चाहिँ सरकारको माइती घर मण्डलाबाट ध्यान आकृष्ट गराउँछौँ। आकृष्ट भयो भने ठिक छ, धन्यवाद पनि दिन्छु, भएन भने यो किसान मारा सरकारलाई हामी छोड्नेवाला छैनौँ। यो राज्यले हामीलाई अथोरिटी दिएर चिनी मिल पठायो, त्यसकारण यो राज्यको दायित्व हो कि सम्पूर्ण किसानको भुक्तानी दिन लगाउने, लगाएनन् भने हामी सबै किसान आन्दोलित हुनेछौँ।
70 सालदेखि 76 सालसम्मको पैसा बाँकी छ हैन। अब हामीहरू चाहिँ ऋण लिएर खेती गरिरहेको छु, अहिलेसम्म पैसा दिएको छैन। कति पटक मैले भनिदिएको आज आउनु भोलि आउनु, म दिइरहेको छु, अहिलेसम्म दिएको छैन। त्यही भएर म चाहिँ यहाँ हामीहरू आन्दोलनमा गएर आइरहेको छु के। अब आज आन्दोलनले यो शान्तिपूर्ण आन्दोलनले हुँदैन भने भोलिदेखि हामीहरू चाहिँ सिंहदरबार घेराउ गर्छु। त्यही अब मर्न तयार छु हामीहरू। अब के छ कि हामीहरू अब दशहरा ब्याङ्कबाट लोन लिएको छु, अहिले चाहिँ मेरो जग्गा लिलामीमा चढेको छ। अब राकेश अग्रवालले भनिरहेछ कि आज दिन्छु भोलि दिन्छु पर्सि दिन्छु, दिइरहेको छैन। अब 70 सालदेखि मेरो पैसा बाँकी छ, यही हो। मेरो चाहिँ 8 लाख 10 लाख 12 लाखसम्म उखु हुन्छ, 1 लाख 2 लाख दियो, अब फेरि बसी थाल्यो। सबै किसानको 50,000देखि कम्तीमा 25 लाखसम्म बाँकी छ। अब मोटामोटी 12-13 दिनदेखि यहाँ बसेको छु, कुनै ठेकान छैन, न खानाको ठेकान छ न सुत्नको ठेकान छ। यो सरकारले सुनिरहेको छैन। कतिपटक मैले प्रधानमन्त्रीमा के अरे कृषिमा अरे उद्योग मन्त्रीलाई म कतिचोटि गएर भन्यो, उहाँले सुनिरहेको छैन।
विगत चाहिँ 6 वर्षदेखि मैले अन्नपूर्ण सुगर मिललाई चाहिँ उखु सप्लाई गरेको र 2071 के भन्छ 71 सालदेखि नै केही भनेको पूर्ण रूपमा भुक्तानी होइन, केही मात्रामा चाहिँ भुक्तानीहरू सुरुको चाहिँ बाँकी रहेछ अहिले। र हाल 3 वर्षदेखि लगभग तपाईँको पेमेन्टमा चाहिँ धेरै ढिलासुस्ती भएको छ। त्यसले गर्दाखेरि हामी सबै यहाँ किसान दाजुभाइहरू भेला भएका छौँ। यो राज्यले पनि केही पनि वास्ता गरेनन् हाम्रो किसानहरूप्रति। त्यसले गर्दाखेरि हामी धेरै मारमा परेका छौँ। यहाँ लगभग 150देखि 200 जना किसानहरू चाहिँ हामी विगत 15 दिनदेखि चाहिँ हामी यहाँ धरनामा बसेका छौँ। त्यहाँ उहाँको कार्यालयमा पनि हामी तालाबन्दी गरेका छौँ र त्यसपछि पनि केही सुनवाई नगरेपछि हामी अर्थ मन्त्रालय पनि सरी के भन्छ अरे उद्योग मन्त्रालय पनि गयौँ। त्यहाँ डेलिगेसन लिएर जस्तै कि हामी सर्लाहीका रौतहटका पनि सबै दाजुभाइहरू सबै मिलेर होइन मन्त्रीका हामीले आफ्नो गुनासो पोख्यो। त्यहाँ उहाँले भन्नुभयो कि हामीलाई आश्वासन दिनुभयो, ल ठिक छ हाम्रो प्रक्रियामा छौँ र हामी चाहिँ प्रक्रियाबद्ध गएर चाहिँ हामी अब तपाईँको समस्या समाधान गर्छौँ। अनि हामीले धेरै कुरो गऱ्यौँ उहाँसँग, भन्यो धेरै किसिमको कुरोहरू लाउनु भयो उहाँले। र त्यसमा चाहिँ अब उहाँको ठेक्कापट्टाबाट भए पनि चाहिँ पैसा रोकेर तपाईँहरूको किसानहरूको चाहिँ पैसा दिन लगाउँछु भनेर हामीले त्यहाँ अब उहाँबाट आश्वासन पाउनुभयो। त्यसपछि आयो हामी पटक पटक चाहिँ उहाँहरूको चिनी मिलको चाहिँ सम्बन्धित व्यक्तिले हामीसँग पत्रकार हुँदा पनि उहाँले चाहिँ अब आज दिने भोलि दिने पर्सि दिने भन्ने चाहिँ उहाँले हामीले आश्वासन दिनुभयो।
तर अहिलेसम्म पनि कार्यान्वयन चाहिँ कुनै पनि किसिमको चाहिँ हुन सकेका छैन। र हिजोदेखि हामीले अब सबै साथीहरू भए जति भएको यहाँहरू जस्तै अब किसानहरू 150-200 जना छौँ, सबै भेला भएर आजदेखि चाहिँ हामी चाहिँ अब अनिश्चितकाल भनेको हामीले अब अनसनमा जाने र चाहिँ हामी चाहिँ अब धरनामा बस्ने भनेर हामी सबै दाजुभाइहरू आएर चाहिँ सरकारलाई चाहिँ हामी चाहिँ यो कुरो सबै पुर्याइदिनु पर्यो।